मेरो चाहिँ त्यस्तो बेहुली हुने रहर चाहिँ छैन।
अहिलेको
मलाई पनि छैन है फेरि भागेर उसको त हुनसक्छ, मेरो चाहिँ म खासै बेहुली हुने म त इमेजिनै गरेको छुइनँ।
भागेर बिहे गर्ने हो?
म त बिहा गरेर एकदम सट्याक सुटुक कसैले थाहै नपाओस् कि हुन पनि सक्छ।
म चाहिँ आउँछु होला, भागेरै बिहा गर्नु पर्ला।
अँ हुन्छ नि।
सरोजले किन काम गर्न नखोजेको आश्मासँग, दुईजना बिच दरार आएको कि तपाईँसँगै प्रब्लम हो कि भन्ने खालको कमेन्ट पनि थियो कि?
मसँग होइन, मसँग चाहिँ प्रब्लम होइन बिचरा।
रणवीर सिंह ड्रिम बोय, तर अब उहाँलाई कसैले उडाइसक्नुभयो, सरोजजीलाई अझै कसैले उडाएको छैनन्। अब रिलको जोडी रियलमा हेर्न पनि दर्शकले धेरै चाहन्छन् होइन?
क्वेसन फेरि हेर्न कस्तो जानेको मान्छे है।
हजुर,
के छ त दर्शकको चाहना कति हदसम्म पुरा गर्न सकिएला त?
त्यो कुरा म के भन्नु, त्यो अब उतै सोध्नु न गएर।
कुनै बेलामा इन्टरभ्यू हुँदा
व्रत बस्न एकदमै मन लाग्छ, तर मलाई भोक लाग्छ क्या।
मेरो फर्स्ट भोट मेरो पनि हुन्छ गीत सङ्गीतमा यदि सेन्सरसिप लागू गर्नु छ भने। आऊ है सङ्गी नाचो हामी कम्मरै भाँचेर, कम्मरै भाँचेर, है कम्मरै भाँचेर, कम्मरै भाँचेर, है है कम्मरै भाँचेर।
भाँचेर भाँचेर बाहिर घुम्दा टम्म मुख, घर आएपछि ह्वाङ्ग मुख।
त्यही भने के हो यस्तो यार।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र भर्खरै मात्र युट्युबमा एकदमै धमाकेदार गीत आइसकेको छ कम्मरै भाँचेर। यस गीतकी गायिका आस्था राउतजी आज हामी माझमा हुनुहुन्छ, सँगसँगै मोडल आश्मा विश्वकर्माजी। उहाँहरूको परिचय एकदमै लामो छ, जुन अहिले म दिँदिनँ, दिन जरुरी पनि छैन, नामै काफी छ, किनकि आज हामी कम्मरै भाँचेर विशेष कुरा गर्नेछौँ। सो यस गीतकी गायिका र मोडल भनेर मात्र चिनाए। स्वागत छ दुवैजनालाई।
Thank you so much.
धन्यवाद।
सो कम्मरै भाँचेर बोलको गीत होइन, अलिकति हामीले ब्याक स्टोरी पनि सुनिरहेका थियौँ।
हजुर,
तपाईँको अलिकति बिरामी हुँदाहुँदै पनि 2 दिन पछाडि अपरेसन गर्नु परेको रहेछ। त्यो अवस्थामा पनि तपाईँ त्यति धेरै कन्फिडेन्ट होइन, त्यति धेरै एनर्जी छ, तर मैले 30% दिएँ भन्दै हुनुहुन्थ्यो होइन।
राइट।
सो कसरी आयो, कतिको गाह्रो भएको थियो तपाईँलाई चाहिँ त्यो पेन सुनाउन ब्याक स्टोरीको?
वेल, सबै सूत्र न्युज सूत्र टिभी हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण रेस्पेक्टेड अडियन्सहरूलाई, दर्शकहरूलाई म गायिका आस्था राउत र बहिनी आश्मा विश्वकर्माको तर्फबाट हाम्रो कम्मरे भाँचेर गीत रिलिज भइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यौँ र thank you so much बहिनी, हामीलाई सूत्र न्युज सूत्र टिभीमा बोलाउनु भएको। कार्यक्रम चाहिँ के नाम भन्नुभयो?
Celeb Chat Zone.
Celeb chat zone, right. Thank you so much. र एकदमै सिस पनि एकदमै जली हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। And yes, to be more precise, कम्मरे भाँचेर गीत हजुरको युट्युब च्यानलबाट र विभिन्न म्युजिक स्ट्रिमिङ प्लेटफर्म्सहरूमा अभाइलेबल छ। यो गीतलाई हजुरले आफ्नै गीत सम्झिनुहोस्। जिन्दगी खुसी रमाउने गीत हो, ह्याप्पिनेसको गीत हो, ह्याप्पिनेस खुसीको गीत हो। तसर्थ यो सम्पूर्ण हरितालिका तिज आउँदैछ। सो सम्पूर्ण आमा दिदीबहिनीहरूलाई यही गीतमा आफ्नो कम्मरै भाँच्नको लागि चाहिँ म आह्वान गर्न चाहन्छु हामी सम्पूर्ण टिमको तर्फबाट। र of course to coming to the subject,
Appendix. Okay.
यो गीत आफैमा जबदेखि बनिँदै थियो त्यहाँदेखि अब अफकोर्स म अब मेरो स्वर भयो, मेरो मामु को शब्द सावित्री राउत अनि मेरो गुरु सुरेश, हजुर सुरेश अधिकारीको सङ्गीत होइन, मेरो बाबा मामु अनि गुरुको आशीर्वाद र साथ र दर्शकहरूको मायाले नै यहाँसम्म पुगेको हो।
मामुको
र यो गीत जब बन्यो त्यसपछि एरेन्ज चाहिँ हाम्रो रिकेश गुरुङ किजले गर्नुभएको हो। यो गीत एकदमै पहिल्यैदेखि नै एकदम पन्च लाइन चाहियो मलाई, एकदम होइन एकदम बिटमा चाहियो गीत होइन, त्यो खालको एकदम म मेरो जुनै पनि गीत हुन्छ अलिकति फन बेसी जस्तो मैले गाउन चाहिँ रुचाउने अलिक डान्सिङ प्याटर्नको गीत होइन, त्यसमाथि यो गीत आफैमा एकदम स्पेसल।
क्याचीवाला।
र एक वर्षदेखि झन्डै चाहिँ मैले सोचिरहेको थिएँ कि म आश्मालाई फिचर गराउँछु, यो सहकार्य गर्छु भनेर। र बहिनी र म हामी एयरपोर्टमा भेटेका थियौँ। फर्स्ट अफ अल यो गीतको बारेमा उसलाई भन्ने बेलामा ऊ चाहिँ हङकङ जाँदै थियो भाया मकाउ भएर, म जाँदै थिएँ अस्ट्रेलिया। यो नोभेम्बरको कुरा हो, अनि होइन सेप्टेम्बर अक्टोबर होला, अक्टोबर त्यो सेप्टेम्बर अक्टोबरको कुरा हो। र एयरपोर्टमा भेटेँ अनि मैले बहिनीलाई भनेँ कि I want to do a project with you, यसरी मेरो चाहिँ यस्तो खालको डान्सिङ प्रोजेक्ट मेरो चाहिँ गर्दैछु, एकदम हुन्छ नि, मेरो one of a dream project हो के। र उसँग काम गर्ने इच्छा मेरो अगाडिदेखि नै, किनभने मेरो स्वरमा चाहिँ उसलाई सुट गर्छ गर्दैन भन्ने चाहिँ मलाई अझै डाउट चाहिँ थियो, तर उसको काममा चाहिँ no doubt I have always होइन supported and loved her performance र उसको ग्रेसफुल पर्फर्मेन्स र डान्स, उसको moves, how she carries herself होइन, that's what matters. र एकदमै फ्ललेस डान्सिङ र एक्सप्रेसन सहितको डान्स, त्यो चाहिँ अलिकति म फेरि म्युजिकमा पनि स्ट्रिक्ट छु भने म आफ्नो काममा पनि स्ट्रिक्ट नै छु होइन। अनि मलाई लाग्यो कि बहिनी बराबर यसलाई चाहिँ न्याय गर्न अरूले पनि सक्ला, तर मेरो लागि चाहिँ बेस्ट चोइस मेरो अहिलेको लागि चाहिँ म उसैलाई जान्छु भनेर मेरो एक वर्षदेखिको प्लान। अनि त्यसपछि 6 महिना 7 महिना अगाडि भने, त्यसपछि अनि अलमोस्ट टु मन्थ्स त भएको छैन होला, जस्ट 1.5 महिना जस्तो अगाडि भनौँ न, एक महिना त म बिरामी नै भएँ नि त अहिले इन बिट्विन। सो अपरेसन पछाडि मैले रेस्ट गर्न पर्ने भयो, धन्न हामीले सुटिङ गरिहाल्यौँ। र त्यो बेलामा म अलमोस्ट टु विक्स जति बिरामी नै थिएँ। मलाई थाहै छैन कि मेरो बडीमा समथिङ चेन्जेस आइरहेछ, तर के भइरहेछ मलाई थाहा थिएन। अनि पेट चाहिँ एकदमै ब्लोटेड हुने होइन, आफूलाई पनि एकदम अनकम्फर्टेबल भइरहेको थियो। तर पनि किनभने यो गीत अब चाँडोभन्दा चाँडो रिलिज गर्नुपर्छ, तिजभन्दा अगाडि चाहिँ रिलिज गर्ने भन्ने नै मेरो टार्गेट, किनभने यो विशेष त आमा दिदी बहिनीहरूको लागि, मेरो सम्पूर्ण नेपाली भाषी नेपाली जाति प्यारो आमा दिदी बहिनीहरूको लागि नै, किनभने म हामी तिमी हामी सबैजना होइन एउटा छोरी भएपछि छोरीको कर्तव्य के हो भने एउटा अरू छोरीहरूलाई एम्पावर गरोस् होइन, just not just feminist word होइन क्या, एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुको नाम नै एउटा फेमिनिजम हो जस्तो लाग्छ मलाई चाहिँ।
या
ब्लाइन्डली कोही फिमेललाई सपोर्ट गर्ने भन्दा पनि एउटा हामीले कसरी गीत सङ्गीतको थ्रुबाट एउटा केही चेन्जेस ल्याउन सक्छौँ, कसरी अरूलाई अपलिफ्ट गर्न सक्छौँ, कसरी अरूलाई अलिकति मोटिभेट गर्न सक्छौँ भन्ने चाहिँ मलाई जहिले लाग्छ।
सबैलाई।
मेरो गीतले केही न केही सन्देश जहिले बोक्छ होइन, त्यही अनुसारको चाहिँ म यो गीत बन्दाखेरि सुटिङको दौरान म बिरामी नै थिएँ। म 12-15 चोटि त अब कुदिराख्नु परेको थियो, ORS खाइरहेको थिएँ होइन, जीवनजलहरू खाइरहेको थिएँ र म डान्सै गर्न सकिरहेको थिएन क्या। अनि अन टप अफ it यो गीतमा म बस्दिनँ भिडियोमा भन्ने सोचेको थिएँ। अनि एक दिन अगाडि के भन्नुहुन्छ डिरेक्टर हाम्रो सान थापा र कोरियोग्राफर रोशन विश्वकर्मा, एकदमै धेरै मेहनती कोरियोग्राफर हाम्रो रोशन विश्वकर्मा, अहिले उनको स्वेटरमा नै गरेको ब्रदर। अनि दिनेश पराजुले सम्झन चाहन्छु, सिनेमाटोग्राफर हुनुहुन्छ, र एडिटर हाम्रो विवेक सुनार भाइ र मिलन विश्वकर्मा यता कलरको लागि, र शानले अफकोर्स अब शानसँग यो भिडियो, शानसँग यो भिडियो चाहिँ निकाल्नु भएको छ भनौँ होइन। अनि आर्ट डिरेक्टरलाई पनि सम्झिन चाहन्छु, एकदम सबैको यो मेहनत हो। र बिरामी हुँदा हुँदै पनि मैले चाहिँ अब भोलिपल्ट के भन्छ गर्नै पर्छ, अब डान्स तपाईँले त देखिनै पर्छ भन्यो, स्टेप्स पनि आफै गर्नु भन्छ, लुगा पनि आफै रेडी गर्नुहुन्छ। उसको लुगा चाहिँ मैले सेलेक्ट गरेँ बहिनीको, तर म चाहिँ के लान्छु थाहा छैन है, यस्तो टेन्सन सुटिङ अगाडि। अनि त्यहाँपछि अनि के भयो, अब सुटिङ भयो, अब गर्नुपर्छ पर्फर्मेन्स भन्यो। म डान्सबाटै आएको हो, बच्चा बेलामा 3-4 वर्षको हुँदा म डान्सर नै थियो र त्यो बेलामा म आफै कोरियोग्राफ गरेर गर्ने, म डान्स गर्न सक्छु तर म नाच्नै सकेको छैन, किन भनेको मेरो होल बडी नै ब्लोटेड र म डान्सै गर्न नसक्ने भइरहेको रहेछ कि त्यो एपेन्डिक्सले गर्दा।
ए ओके, तपाईँलाई त्यति बेला थाहा थिएन?
तर के भएको चाहिँ डक्टरले फाइन्ड आउटै गरेको थिएन। गएँ ग्यास्ट्रिक होला भनेर औषधिहरू खाइरहेको थिएँ, त्यसले कामै गरेन। सो म सुटिङको 2 दिन पछि जाँदा त त्यति बेलामा अल्ट्रासाउन्डमा देखेन, नेक्स्ट टाइम चाहिँ अल्ट्रासाउन्डमा देख्यो कि you got appendix, त्यो चाहिँ जेलिसक्यो, त्यो एकदमै तपाईँलाई गाह्रो भइसक्यो, त्यो चाहिँ एकदम एक्सट्रिममा पुगिसक्यो भनेपछि अनि हतार हतार अपरेसन। सो बेसिकली यो चाहिँ मेरो दुःखको टाइमको मैले जति पनि हाँसेको छु त्यो धेरै पीडा लुकाएर हाँसेको छु यो भिडियोमा होइन। तर किनभने यो सबैको प्रोजेक्ट, सबैको सपना र मैले बिरामी भएर मलाई एक्सक्युज छैन कि, किनभने सबैले टाइम निकालेको छ नि त। बहिनी भोलिपल्ट युके जाँदै थियो सुटिङको भोलिपल्ट, अनि के अरे दिदी यो त होइन गर्नै पर्छ भनेपछि त एनी how मरेर भए पनि गर्नुपर्छ भन्ने मेरो चाहिँ हो। र बहिनी सान सबै सबै टिम thank you, 14 जना मेरो हाम्रो बहिनीहरू होइन, यति मेहनती बहिनीहरू, सरी म मात्र बोला बोले छु मेरो बहिनीको।
होइन होइन, ठिक छ।
अनि
आश्मा चाहिँ त्यसै नै कम बोल्न खोज्नुहुन्छ।
त्यही भएर मलाई साथी मिलेको कि म यसको सट्टा नि बोलिदिन्छु नि त।
कस्तो what a combo के।
तर हामी यस्तो भयौँ कि होइन, मलाई ऊ उसँग फर्स्ट काम हो, तर यस्तो फिल हुन्छ कि ऊ मेरो आफ्नै बहिनी हो हुन्छ नि। अफकोर्स नेपाली छोरीहरू हामी सबै दिदी बहिनी नै हो, रगत हाम्रो होइन नेपाली रगत हो, नेपाली भावना। तर उसँग कस्तो भने एकदम कम्फर्टेबल, बहिनीले कराइ पनि रहा हुन्छु होइन, बहिनी यस्तो गर्नु त त्यो हँ भनेर कराएर हुन्छ, बहिनी त्यस्तो होइन, होइन दिजु म बुझ्छु हस् भने। मलाई पहिला लाग्थ्यो बहिनीको अब लुक्स हेर्दाखेरि ठक्क अलिकति होइन थाहा हुँदैन नि त मान्छे नभएर एटिट्युड पनि टाइपको छ कि जस्तो हुन्छ नि त, नबोल्ने मान्छेको थाहा हुँदैन नि त।
लुक्समा के क्या?
अब हामी ड्याङडुङ बोल्छ फ्री फायर भित्र के छ भने, तर जब उसँग काम गरेर एकदम सिम्पल सिम्प्लिसिटी होइन, मेहनती र आफ्नो काममा एकदमै डिभोटेड के। अनि मैले जब उसलाई हामी बस्यौँ सान, म, आश्मा बहिनी अनि रोशन विश्वकर्मा भाइ, हामी सबै बसेर जब होमवर्क गऱ्यौँ यो गीतको लागि, मैले भनेर म नाचेर देखाउँथेँ। उनीहरू सोध्नु, I use to literally dance, यसरी स्टेप्स चाहियो मलाई, नेपाली स्टेप्स पनि चाहिन्छ, यो बलिउड अथवा हलिउड अथवा होइन त्यो वेस्टर्न पार्टको मात्र डान्स स्टेप्स होइन, मलाई नेपाली पनि चाहियो भनेर होइन।
नेपाली पनि।
अनि भनेर हामी होमवर्क गरेर मैले एकदमै भनौँ न उहाँहरू सबै हामी सबैको टिम गीत हो क्या, not just mine, हाम्रो जति पनि टिम छ everybody, I'm so thankful, thank you.
Okay, so जस्तो कि गीत पछाडिको स्टोरी सबै उहाँले भनिसक्नुभयो, अब तपाईँले त्यसमा विश्राम पाउनुभयो।
हजुर
उहाँसँग काम गर्ने तपाईँको चाहिँ सपना थियो कि थिएन? एक वर्षदेखि नै उहाँले त माइन्डमा आश्मालाई लिएर हिँड्नु भएको रहेछ।
हजुर।
उहाँको गीतहरू सुनिरहँदाखेरि कुनै दिन उहाँसँग कोल्याब गर्न पाए हुन्थ्यो भन्ने खालको सपना थियो थिएन? जब उहाँले अप्रोच गर्नुभयो कस्तो भएको थियो तपाईँलाई चाहिँ?
दिदीको गीत त अब पहिल्यैदेखि सुनेको, दिदीको त म बिगेस्ट फ्यानै हो होइन।
Thank you, thank you so much बहिनी।
अनि दिदीलाई मन नपराउने को नै छ र होइन। अनि उहाँसँग काम गर्न मलाई एकदमै इच्छा नै हो। उहाँको मलाई एकदमै मनपर्छ भोइस होइन, अलिकति युनिक छ नि त दिदीको। अनि सो एकदमै खुसी लाग्यो अब एयरपोर्टमा भेट्दाखेरि। अनि दिदीले ओके गर्नुपर्छ, म त्यही बेलादेखि नै एकदमै एक्साइटेड भएको थिएँ। अनि जस राम्रो भयो है।
एकदमै
कस्तो पाउनुभयो अब उहाँले चाहिँ तपाईँलाई थोरै एटिट्युड छ कि भन्ने एउटा कल्पना गर्नुभएको रहेछ होइन?
मैले उसलाई मुखैमा भनेको छु है बहिनी, मैले उसलाई बुनु मलाई त तिमी अलिकति एटिट्युड छ कि जस्तो लाग्छ मलाई, धेरैले भन्छ क्या छुच्ची घमण्डी होला यो काहीँ हो कि जस्तो भन्छ होइन मलाई।
धेरैले भन्छन्, जुन मलाई चाहिँ अहिले आएर मलाई पनि धेरैले भन्थ्यो होइन, मैले त लाइभ भेटेको थिइनँ, अहिले आएर चाहिँ एकदम खतरा लाग्यो मलाई पनि होइन। सो आश्माजीलाई पनि त माइन्डमा थियो होला नि है, कस्तो होला अब सबले यस्तो भन्छन् होइन, कति धेरै अब सुनिन्छ नि त बाहिर सुनिएको अनि एउटा इमेजिन गरेको भेटेपछि चाहिँ के डिफ्रेन्ट पाउनुभयो?
हजुर हजुर। दिदी त अब यस्तो हो क्या, मनको कुरा एकदमै भनिदिइहाल्ने, तर स्विट हुनुहुन्छ कि उहाँ जस्तो स्विट त यस्तो भएको थियो कि सुटिङमा पनि अब हाम्रो बहिनीहरू होइन, हाम्रो डान्सर्स बहिनीहरूलाई पनि उहाँले पानी सर्भ गरिराख्नु भएको थियो क्या।
लिएर
उहाँको पनि उनीहरूको पनि कस्तो फेभरेट भइसक्नु भएको थियो कि दिदी सबैलाई एकदमै एक समानले माया गर्ने क्या, एकदमै स्विट हुनुहुन्छ है।
Thank you, thank you बहिनी, thank you so
Super sweet.
हजुर,
much.
Okay, कस्तो खालको लगाव रह्यो त उहाँलाई आफ्नै बहिनी लागिसकेछ तपाईँको चाहिँ?
मलाई पनि आफ्नै दिदी लागिसक्यो।
यो एउटा गीतको लागि हामी एज अ आर्टिस्ट एउटा बन्डिङ होइन क्या, अब सिस्टरहुड बन्डिङ हो क्या यो चाहिँ, जिन्दगी रहेसम्मको साथ एउटा।
रहिरहनेछ यो साथ।
अफकोर्स मैले उसलाई सकेको मैले हेल्प गर्छु, मेरो केही उसलाई सहयोग चाहियो भने I'm always there, I'm always there for you too, त्यस्तो भन्दैन फेरि यता होइन
Oh thank you.
हो।
Okay, त्यस्तै गरी यो नै मलाई मन पर्छ कि
पोख्ची कति के हेर्नु यो बुनेर म त बहिनी र म त मेरो पो अनुहार आउला जस्तो क्या है, दिदी बहिनी जस्तो होइन क्या है।
ला हो, बेलामा बिछोडिए जस्तो होला।
त्यही त,
जस्तै कि अब चाहिएको बेलामा सपोर्ट गर्छु भन्ने कुरा गर्नुभयो, कहीँ न कहीँ तपाईँकै पथमा पनि उहाँ आउँदै गरेको देख्न सकिन्छ।
अफकोर्स।
दुईटा गीत आइसक्यो नि बजारमा, सुन्नु भएको छ?
ए मैले उसको त्यो अस्ति गीत
होइन, नो प्लिज, त्यो त यत्तिकै हो क्या, त्यो जस्ट अब दिदीलाई घरिघरि डान्स गर्न मन लागे जस्तो मलाई घरिघरि अलिकति गीत गाउनु मात्र।
तिमी जुन त्यो उहाँको घरिघरिको चाहिँ कस्तो लाग्यो तपाईँलाई, सुन्नुभयो भएन उहाँको
होइन होइन एकदम राम्रो सिम्पल त्यो सोल्टिनी के होइन, है
दिदीको अगाडि म बिल्लो भइसक्यो।
सोल्टिनी? त्योभन्दा अगाडि तिमी घाममा, त्यसले त राम्रो चर्चा।
त्यो तिमी घाममा चाहिँ सुनौँ, किनभने यो भर्खरै उसको मैले उसको उसँग हामी फलो इन्स्टाग्राममा भएपछि उसको स्टोरिजहरू बल्ल देखिरहेको हुन्छु नि त।
तिमी जुन
अनि हाम्रो गीतको यो रिलिजभन्दा अलि अगाडि चाहिँ उसको त्यो गीत के अरे डुएट कोसँगको जिबेस के गीत रे नामको?
हजुर, जीवेश
सोल्टिनी, ए सोल्टिनी नानी।
सोल्टिनी नानी। त्यो खास एक वर्ष अगाडिको थियो कि दी, अनि उहाँ चाहिँ अलिकति बिजी भएर अब यही बेला चाहिँ रिलिज भएछ क्या।
ठिक छ, के भएन। अब आफ्नो आफ्नो बहिनीको पनि कडा देखिन पायो नि त मान्छे, दर्शक श्रोताहरूलाई डान्स मात्र
त्यो देखेपछि बहिनीसँग पनि गीत गाउँछु अब एउटा भन्ने लागेको छ कि छैन तपाईँलाई?
नो नो नो, दिदीसँग त लेभलै मिल्दैन नि।
होइन होइन बहिनी त्यस्तो नभन न, नेभर।
होइन होइन, दुईजनाको हस्की छ नि त्यो भोइस पनि अलिअलि, अनि के थाहा अब मिल्न सक्छ।
अहिले मिलेर त गीतसँगै छ त। You never know होइन।
या
अब म चाहिँ ड्याङ डुबेर उसो मेलोडी गाउने पनि हुनसक्छ, you never know. अब त्यो पछिको कुरा हो होइन, तर अहिलेको लागि चाहिँ कम्मरै भाँचिएर
कम्मरे भाँच्चिएर।
सो कम्मरे कतिको भाँच्नु भएको छ? हामीले मजाले भाँचेको अझै हेर्न पाएको छैनौँ, फुल भिडियो हेरेको छैन।
हजुर,
इन्ट्री हेर्दै म त झन्डै बेहोस भएँ होइन।
त्यो झन् त्यो ट्रेलर टिजरमा त टेङ टिङ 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 गर्ने।
त्यो म्युजिकमा यस्तो बबाल देखाएको छ इन्ट्री होइन। कम्मर कतिको भाँच्नु भएको छ, कस्तो भाँच्नु भएको छ, अब तपाईँको साइडबाट सुनौ।
दिदीले त अघि भनिहाल्नु भयो नि त।
बिचरा म त कम्मर भाँच्न सक्ने स्थितिमा थिएन होइन। बहिनीले त म एकदमै होल हार्टेडली सेटिस्फाइड हो उसको पर्फर्मेन्स उसले, किनभने एउटा कस्तो भने अगाडिदेखि हामी होमवर्क पनि गऱ्यौँ नि त, एउटा मैले कस्तो खोजेको छु र उसले मैले आफूले कस्तो, म कस्तो खालको मान्छे हो भने बहिनी होइन, मलाई कुनै कुरा लाग्छ कसैलाई भन्नुपर्छ भने म क्लियरली भन्छु क्या, किनभने भोलिको दिनमा मैले तिमीलाई भनेको थिएँ नि भन्ने नहोस् के होइन।
या फरेब छैन।
किनभने उसले मेरो भावना बुझिसकेपछि अनि उसले त्यसलाई यो गीत तिम्रो हो, किनभने ऊ she is the solo performer, अब लिड उसले नै गर्ने हो नि त। अफकोर्स 14जना बहिनीहरू, प्यारी बहिनीहरू, एकदमै राम्रो मेहनती बहिनीहरू, I love them, Hari भाइको टिमको बहिनीहरू हो, एकदमै मेहनती, र ऊ चाहिँ लिड हो नि त। अनि मैले उसलाई भनेको थिएँ तिम्रो लागि पनि प्लस हुने, मेरो लागि पनि प्लस हुने, मेरो गीतमा तिमीले न्याय गरेर तिमीले फ्ललेस पर्फर्मेन्स गरिदियो भने हामी दुइटैको लागि एकदमै प्लस हुन्छ। मतलब एउटा सोच पनि थियो नि त मलाई उसैसँग काम गर्ने भनेर। अनि सबैले भन्छ नि त किन why she why C भन्ने, अनि अहिले यो भिडियो हेरेपछि थाहा हुन्छ कि किन चाहिँ आस्था राउतको भोकलमा आश्मा विश्वकर्माको ठुम्का चाहिँ कस्तो रहेछ, कम्मरै भाँचाइ चाहिँ कस्तो छ भन्ने।
वाइसी होइन, कस्तो रहेछ।
अनि लास्ट कम्मर भाँच्दै भाँच्दै गएपछि लास्ट एउटा कमेडी सिन पनि छ।
ओके,
अनि यसमा हरेक बिटमा खेलेको छ क्या, भिडियो पनि बिटमा अनुसार छ। अनि सुरुमा एउटा ट्विस्ट छ क्या, उसको ट्याङ गर्ने म्युजिकमा उसको आँखा यस्तो राइट हो आयो है, जस केटीले प्र्याक्टिस गराएर रहेछ टिकटक बनाउने त्यहाँ रिल्सहरू, फेसबुक रिल्सहरू।
मैले याद गरेको थिएँ, सँगै बनाउने हो। ओके,
ए अँ अनि त्यस्तो भएपछि ओभरअल एउटा उसलाई पनि भयो कि दिदीले यत्रो एउटा म प्रति आश गरेछ, I should give my 100% भन्ने उसलाई पनि फिल भयो जस्तो मलाई फिल भयो। र मेरो मनको कुरा उसले बुझ्यो क्या, मेरो मनको कुरा इभन कोरियोग्राफरले पनि बुझ्यो, रोशन विश्वकर्माले। त्यसरी नै उसले नचाउन सक्यो, दिनेश पराजुलीले खिच्न सक्यो, उसले नाच्न सक्यो, अनि बहिनीहरू सबैजना।
नाच्न सक्यो, सबैले नाच्न सक्यो। सो जस्तो कि यो गीत चाहिँ तिजको उपहार भन्ने नै बुझ्यो, लगभग लगभग कम्मरै भाँचौँला अब तिजमा सबै नारीहरूले कम्मर भाँचेरै नाच्ने हो होइन, तिजको लागि नै यो।
अँ हो, यो तिज मात्र होइन, यो सब सदाबहार गीत हो। जो पनि नाच्न मन लाग्छ, जो पनि खुसी खुलेर बाँच्न चाहन्छ, खुसी भएर बाँच्न चाहन्छ, किन सुख भन्ने कुरा भौतिक सुख चाहिँ पैसाले किन्ने कुरा हो हेर बहिनी होइन, तर आत्मिक सुख, मनको सुख भनेको चाहिँ त्यो खुसी हो, त्यसलाई चाहिँ मनको त्यो चाहिँ मनबाट आउने कुरा हो।
पैसाले किनिँदैन।
जति करोडौँ खर्च गरेर पनि खुसी आउन के अरे सुख आउन सक्ला, तर खुसी आउन सक्दैन। त्यही भएर यो चाहिँ खुसी हुने गीत हो, सबैले खुसी भएर सुनेर भने ल यो जुठो जुठो खायो भने माया गर्छ मेरो बहिनी। अनि त्यो राखिदेऊ त्यहाँ।
ओके
सो त्यही भएर खुसी हुने गीत भएको कारणले गर्दा सबैजना यो गीत सुनेर खुसी हुनुहोस्, त्यही नै चाहना।
ओके, तपाईँहरूलाई चाहिँ अब तिजलाई नै लक्षित गरेर ल्याउनु भएको छ, सदाबहार गीत भए पनि तिज लिएर विशेष गरी यो श्रावण मलाई त लागिसक्यो होइन, तपाईँहरूलाई अब ओ उहाँलाई अलिअलि लागेछ होइन, ठिक छ।
ह्याप्पी श्रावण। मलाई त लाग्यो
ओके, तपाईँलाई किन लागेको छैन? साउनमा भरै नभएको हो कि साउनको जुन एउटा महिमा छ त्यसमा तपाईँलाई विश्वास नभएको हो कि?
हाम्रो बहिनी होइन होइन, जय शम्भु कैलाशपति महादेव होइन, मलाई एकदमै मनपर्ने, I respect of course भगवान्, म सबै भगवान् सबै धर्मलाई सम्मान गर्छु, सबै धर्मलाई रेस्पेक्ट गर्छु र मलाई म मनदेखि मान्छु क्या होइन। मलाई त्यो कहिले पनि त्यस्तो मेहेन्दी लाउने धेरै त्यो बच्चा बेलामा अलिअलि लगाएँ होला, अनि चुराहरू त्यो श्रावणमा मैले कहिले त्यो तिजको व्रत अथवा साउनको उयो म कसै बसेको चाहिँ छैन।
होइन, भेज खाएको छु, फ्रुट्स खाएको छु, तर व्रत भनेर निराहार त्यसरी बसेको छैन।
त्यसरी छैन। किन हुन्छ नि अब महिला भइसकेपछि एज हामी सबैजना महिला भएपछि एउटा हुन्छ नि त सपना, फ्युचरमा यस्तो मान्छे भइदियोस्, आफ्नो ड्रिम बोय त सबैको माइन्डमा हुन्छ, कसैले भन्ला नि नभन्ला नि, अब तपाईँ अब बाँच्न खोज्नुहुन्छ तर माइन्डसेटमा सबको हुन्छ होइन।
राइट, हस्बेन्ड, राइट। मलाई अघि सोध्छु भन्दा चाहिँ मैले नसोध भनेको।
ओके, त्यो खालको कहिले पनि आएन कि होइन, जस्तो पनि आए म ठिक छु त, म ठिकमा ल्याउँछु भन्ने कन्फिडेन्ट हो कि के हो यो?
बारे उसको क्वेसन हेर्न कस्तो ऱ्यापिड फायर छ फेरि। हँसाए। वेल, समय आउला, I don't know होइन, तर म एउटा विवाह बन्धन होइन सन्तुलन हो भन्ने कुरामा म त्यसमा कन्सियस छु। Of course I am very aware about it होइन, तर सही सही सोच, सही विचार, सही कर्म गर्ने खालको साथी त्यस्तो भेटियो र एउटा मनको धनको धनी भन्दा नि मनको धनी, सोचको धनी, सोचको उचाइको धनी भयो भने चाहिँ विचार गर्न सकिन्छ। र मलाई चाहिँ कम्प्याटेबल होस् कि अब म सँगसँगै हुन्छ नि अपोजिट एट्र्याक्ट जस्तो, अब म बोल्ने खालको छु, ऊ ठिक्क होस् होइन, एउटा ब्यालेन्स होस्।
सुनिदिने होइन?
अनि अब जस्तै म म्युजिकमा छु, मलाई सपोर्ट गर्ने होस्, म छु, I'm there for you dear, अगाडि बढ भन्ने खालको त्यस्तो खालको हुनु पऱ्यो नि त। धनको धनी भन्दा पनि सोचको धनी, सोचको उचाइको धनी होस् र त्यस्तो साथी होस् कि जो चाहिँ मेरो बाबा आमाको पनि छोरा भन्ने होस्। उहाँको बाबा आमाको त छोरी बन्ने मेरो कोसिस त हुन्छ नै, तर मेरो बाबा आमा, किनभने I'm the only child, मेरो सिब्लिङ्स छैन, दाजुभाइ दिदीबहिनी नभएको। तर हुन त सम्पूर्ण नेपाली भाषी नेपाली दाजुभाइ तथा दिदीबहिनी सबै छन्, तर आफ्नै त्यो नभएको।
हुनुहुन्छ तर पनि एउटै आमाको।
र मलाई सबले भन्नुहुन्छ क्या, त एक्लो हुन्छस् होइन, ए you should have someone, एउटा लाइफमा पार्टनर चाहिँ हुनुपर्छ भन्नुहुन्छ। Let's see, अब त्यस्तो राम्रो मैले मेरो मनको आँखाले हेरेर, मनको कसैले जाँचेर जान्नु, पित्तल पर्नु नि सक्छ, तामो पर्नु नि सक्छ, काँसै पर्नु नि सक्छ, सुनै हुँदैन देख्दैमा पहेँलो, तर नाच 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 झ्याउरे सेलो भन्ने गीत थियो क्या मेरो पहिला।
सो पहेँलो आइरहँदा होइन, अब यो लाइनलाई लिएर चाहिँ अब हेरिँदैछ होला नि त, अब तपाईँले मनको कसीले हेर्दै हुनुहुन्छ, जाँच्दै हुनुहुन्छ होइन, ग्रिन सिग्नल आउँदैछ कि, ग्रिन सिग्नल आउँदैछ कि रेड जोनमै छ, गलिसक्नु भयो कि येल्लोमा छ?
जाँचेर जाँच्दैछु, अब पास हुन्छ कि फेल हुन्छ थाहा छैन। अहिले येल्लोमा छ जस्तो लागिरहेछ मलाई। अब त्यो ग्रिन हुन्छ कि रेड हुन्छ, I don't know.
येल्लो।
Best of luck रे क्या होइन, जिस्काइदिएको।
बेस्ट अफ लक भने चाहिँ कम्पिटिसन राम्रै छ तपाईँको मनको दरबारमा, कम्पिटिसन राम्रै चलिरहेछ।
हेट तेरी बहिनी, मलाई अब यता पुग्यो, मेरो पुग्यो यार, यता सोध न।
ओके, सो अब यता उहाँले अर्डर दिनुभयो नि त, अब दिज्यूको अर्डर नटेर्ने त हामी को हो र होइन, अब उहाँले नै भनिसक्नुभयो। तपाईँले चाहिँ कुनै दिन बस्नु भएको छ व्रत यस्तो राम्रो श्रीमान पाम भनेर बस्नु भएको छ छैन, अथवा यो साउनको लागि बसिराख्नु भएको छ कि तिजमा बस्दै हुनुहुन्छ, के छ?
व्रत बस्न एकदमै मन लाग्छ, तर मलाई भोक लाग्छ क्या, म व्रत बस्नै सक्दिनँ। 12 बजीसम्म चाहिँ म बस्न सक्छु होइन।
हाफ डे, हाफ
ट्राई
हाफ डे
टाइम।
गरेको छु तर सक्दै सक्दिनँ क्या, नखाइ बस्नै सक्दिनँ।
उसले मलाई यति माया लाग्छ, उसले खासै त खाँदै खाँदैन, उनीहरू एकदमै फिट हुनलाई अब हाम्रो पो ध्याङ धुङ खाँदा नि हुन्छ होइन।
नखाइ।
एक त उसले खाँदै खाँदैन रहेछ, फेरि एकदमै कन्सियस भएर खाने, अब हेल्दी खानु पऱ्यो नि त, एभ्री डे जस्तो एभ्री अदर डे जस्तो सुट हुन्छ, अनि उसलाई त एकदमै गाह्रो हुन्छ होइन।
सो भगवान्ले त्यतिमा बुझ्नुहुन्छ, बुझिसक्नु भयो कि छैन साँच्चै भगवान्ले?
के कुरा?
लाइक तपाईँको आधी व्रत भए पनि यसले यसको चाह त पुरै छ नि त, म पुरा गरिदिन्छु भन्ने तरिकाले पुरा गरिदिइसक्नु भयो कि ग्रिन देखिसक्नु भयो कि रेड कि येल्लो, तपाईँको चाहिँ कुन जोनमा?
मेरो पनि येल्लोमै छ।
येल्लोमै छ, सही हो, त्यही भएर त मिलेको त दिदी बहिनी, देख्यौ।
येल्लो जोनमा। के छ त तपाईँ चाहिँ यो येल्लोबाट पुरै ग्रिनतर्फ कहिले जाँदै हुनुहुन्छ? कतिको रहर छ? बेहुली हुने पनि एकचोटि सपना हुन्छ अरे, अब त्यो कुन उमेरमा हुन्छ अथवा त्यो उमेर कटेपछि नहुन सक्छ, तर एकचोटि चाहिँ अब प्रत्येक महिलालाई बेहुली हुने सजिने रहर हुन्छ अरे, तपाईँको कतिको छ अहिलेको?
मेरो चाहिँ त्यस्तो बेहुली हुने रहर चाहिँ छैन।
मलाई पनि छैन है फेरि, मलाई पनि त्यस्तो भागेर उसको त हुनसक्छ, मेरो चाहिँ म खासै बेहुली हुने म त इमेजिनै गरेको छुइनँ।
भागेर बे गर्ने हो? भागेर बे गर्ने हो?
म त बिहा गरेर एकदम सट्याक सुटुक कसैले थाहै नपाओस् कि
मतलब दुवैजना भागेर बे गर्ने हो?
म त होइन, कहाँ मेरो त यसको त
उहाँले त यस भनिराख्नु भएको छ।
भागेर मजै आउँछ होला।
हुनसक्छ, हुन नि सक्छ। फिल्मी पाराले भाग्यो भने त यसको भिडियो बन्छ नि, अनि दामी हुन्छ नि।
भागेरै बिहा गर्नु पर्ला।
भागेरै गर्न पर्ला कि भगाउने रेडी हो?
हो,
होइन, अब त्यो अब
अब भाग्ने भगाउने के हो, येल्लोमै छ कि अहिले।
हो, त्यही त, अब सपनाको राजकुमार भेट्यो भने भाग्छु।
सपनाको राजकुमार कस्तो हुनुहुन्छ हुन्छ नि?
त्यही दिदीले भने जस्तै त हो होइन। अब ठ्याक्कै भन्दाखेरि मलाई चाहिँ रणवीर सिंह जस्तो होस् जस्तो लाग्छ।
बाब रणवीर सिंह।
तर अडियन्सले चाहिँ सरोजजी जस्तो होस्, दुईजनाको जोडी होस्, अब रिलमा मन पराउनुहुन्छ होइन, अनि त्यो रिलको जोडी चाहिँ अब तपाईँहरू बिचमा 2-3 महिना अब अथवा धेरै टाइमसम्म काम नगर्दा पनि धेरै बेचैनी भएको थियो अडियन्सलाई, सँगै काम गर्नु यो रिलमा भयो भने एटलिस्ट आउनु भन्ने नै ड्रिम भइसकेको थियो कि अडियन्सको चाहिँ।
हजुर हजुर हजुर। हामी काम गर्दैछौँ, अस्ति भर्खर पनि आयो हाम्रो लाइब्रेरीलाई, त्यो पनि धेरै दर्शकहरूले मन पराउनु भयो। अस्ति नै चाहिँ के भएको थियो भने अब उहाँ पनि अर्कै काम गरिराख्नु भएको थियो, म पनि छुट्टै छुट्टै हो। त्यो कुराले चाहिँ अब अडियन्सहरूलाई चाहिँ अलिकति हामीलाई माया गर्नु हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट थाहा भयो।
जस्तो कि अब तपाईँले त्यो गीत आएपछि इन्टरभ्यूमा भन्नुभएको थियो नि, उहाँले त कामै गर्न मान्नु भएको थिएन, अब मैले नै मेरै जिद्दीले गरेर हामीले काम गऱ्यौँ भन्ने तरिकाको कुराहरू दिइराख्दा त्यो क्लिप मात्र हेर्नेहरूले चाहिँ कतिजनाले सरोजले किन काम गर्न नखोजेको आश्मासँग, दुईजना बिच दरार आएको कि दुईजनाको टिमवर्कमा दरार आएको कि भन्ने कुराहरू कमेन्टहरू पनि थियो क्या।
हजुर। अँ हजुर हजुर।
त्यसलाई कसरी चाहिँ दर्शकहरूलाई चाहिँ स्पष्टीकरण दिन चाहनुहुन्छ?
यस्तो टिमवर्कमा दरार आएको चाहिँ होइन, उहाँलाई अब अलिकति गाह्रो भएको थियो।
तपाईँसँगै प्रब्लम हो कि भन्ने खालको कमेन्ट पनि थियो कि?
मसँग होइन, मसँग चाहिँ प्रब्लम होइन, बिचरा उहाँलाई उहाँको लाइफमा धेरै छ क्या, अब जसको लाइफमा पनि हुन्छ नि त होइन गाह्रो। सो
प्रायोरिटिजहरू हुन्छ आफ्नो।
त्यही कुराले चाहिँ उहाँले चाहिँ नगर्ने नै भन्नुभएको थियो, अनि त्यो पनि मैले जबरजस्ती गराएको हो।
जब तपाईँभन्दा बाहेक उसो त उहाँहरूभन्दा बाहेक तपाईँले कति काम गर्नुभएको छ, तर अडियन्सलाई चाहिँ सरोजकोमा चाहिँ आश्मा नै हुनपर्छ भन्ने एउटा माइन्ड सेट छ। जब जुन सिरिजमा तपाईँहरू हुनु भएन त्यति बेला अडियन्सहरू एक प्रकारले आक्रोश हुनुभयो, कति गाली पनि गर्नुभयो।
हजुर।
तपाईँलाई अप्रोच चाहिँ आएको थियो कि थिएन त्यो सिरिजको लागि?
यस्तो हो, त्यो सिरिज खास बनाउँदाखेरि सँगै नै थियौँ क्या हामी होइन। अब यसमा चाहिँ मभन्दा पनि अर्को एक्ट्रेस राखौँ भनेर हामीले डिसाइडै गरेको थियौँ क्या, अनि त्यही भएर पनि अर्को एक्ट्रेस राखेको हो, त्यस्तो केही होइन।
तर यस्तो त्यो टाइममा उहाँहरूको दुईजनाले जब इन्टरभ्यू दिनुभयो त्यो टाइममा पनि दुवैजनाले नै अब आश्मासँग नगर्ने, उसको आफ्नो बाटो छ, हामी आफ्नो गर्ने भन्ने तरिकाले जुन तरिकाले उहाँहरूले भन्नुभयो नि त, त्यसले पनि दर्शकमा चाहिँ चिन्ता उत्पादन भयो कि।
हजुर हजुर। त्यो त माया हो दर्शकको होइन, माया।
के छ त अब तपाईँहरू सँगै अब एउटा गीत आइसक्यो होइन, यो धेरै लामो समय पछाडिको तपाईँहरू प्रोग्राममा पनि सँगै जानुभयो होइन, रिसेन्टली प्रोग्रामहरू पनि सँगै गरिराख्नु भएको छ, अबको चान्सेस कतिको छ?
हजुर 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 हजुर। अब राम्रो गीत आयो भने अभियसली हामी गर्छौँ नै, त्यही राम्रो गीत अब सोचे जस्तो बजेट होइन आयो भने राम्रो भिडियो गर्छौँ भनेर सोचेछौँ।
ओके, रणवीर सिंह ड्रिम बोय, तर अब उहाँलाई कसैले उडाइसक्नुभयो, सरोजजीलाई अझै कसैले उडाएको छैनन्। अब रिलको जोडी रियलमा हेर्न पनि दर्शकले धेरै चाहन्छन् होइन,
म यो क्वेसन फेरि हेर्न कस्तो जानेको मान्छे है।
हजुर।
धेरै चाहन्छन्। के छ त दर्शकको चाहना कति हदसम्म पुरा गर्न सकिएला त?
अब खै त्यो फ्युचरको कुरा अब थाहा नै हुँदैन होइन, त्यो कुरामा म के भन्नु,
दर्शकको चाहना, तपाईँ आफ्नै चाहना चाहिँ कहिले भयो कि भएन?
आफ्नो चाहना त्यस्तो मैले सोचेको चाहिँ छैन,
उताबाट केही ग्रिन सिग्नल?
त्यो अब उतै सोध्नु न।
कुनै बेलामा इन्टरभ्यू हुँदा
त्यो कुनै बेला गरौँ ल, कम्मरै भाँचौँला दिदीले मान्छन् फेरि।
हजुर। अब अहिले चाहिँ कम्मरै भएको छ।
फेरि उसको अस्ति भर्खर लैबरी लै आएको, मेरो फेरि 1-1.5 वर्ष अगाडि लैबरी लै नै हो फेरि गीतको बोल पनि। फेरि यो अब हुन त गीतको टाइटल त कति जुत्छ जुत्छ नि। मैले आधार जब एल्बम गरेँ नि, आधार फर्स्ट, जुन चाहिँ चौबन्दी पटुकी झुम्के बुलाकीहरू या फाटिनी माइतीको चिनोवाला गीत, त्यो एल्बम आधार आधार भाग दुई आएपछि बल्ल थाहा भएको कि पहिला रामकृष्ण ढकाल सरले चाहिँ आधार भन्ने अनि के के अबबाट आएको जति सबै नाम राख्न भ्याइसक्नु भएको रहेछ उहाँले।
ए
अनि आधार चाहिँ आस्था राउतको सिङ्गिङको चाहिँ आधार फाउन्डेसन भनेर चाहिँ त्यसरी नामाकरण गरेको थियो। सो यो नामहरू चाहिँ धेरै जुधिरहेको हुन्छ गीतहरूमा।
ओके,
सो त्यही ठ्याक्क लैबरी लै भन्दाखेरि याद आयो।
कति नाम पनि जुधेको छन्। अनि अहिलेको समयमा चाहिँ गीतहरू पनि अब इमेजिनै नगरेको टाइटलमा कस्तो कस्तो गीतहरू आइरहेको हुन्छन् होइन। अब संस्कृति भनिन्छ तिजलाई, संस्कृति बचाउँछ सङ्गीतले, गीत सङ्गीतले भनिन्छ, तर गीत सङ्गीतकै माध्यमबाट कति धेरै विकृति भित्रिरहेका छन् होइन।
अफकोर्स हो, राइट।
अहिलेको समयमा तपाईँले आफैले पनि विचार गर्नुभयो भने कति गीतहरू स्क्रोल गर्दा देख्नुहुन्छ होला, त्यो सुन्न नसक्ने गीतहरू छन्।
हेर्नै नसक्ने सुन्नै नसक्ने गीतहरू हुन्छ हौ।
कतिको चिन्ता लाग्छ नेपाली गीत सङ्गीत कुन बाटोमा जाँदैछ?
तपाईँ आस्थाजीलाई?
यो त अब एकदमै शोचनीय कुरा हो, सोच्यो भने एकदमै पीडा हुन्छ। हेर्नुहोस् होइन, हिजोको अग्रजहरूले जसरी एउटा हामीहरूलाई एउटा भनौँ न उहाँहरूको टाइममा उहाँले राम्रो गीत सङ्गीतहरू, शब्द सङ्गीतहरू ल्याएर जसरी गर्नुभयो, we look up to them होइन। र हामी आउँदाखेरि हामी सकभर छाडा अश्लील नहौँ भन्नेमै कन्सियस भएर गीत सङ्गीत गऱ्यौँ।
अहिले त गीतलाई पनि सेन्सर गर्नुपर्ने अवस्था आइसकेको छ कि।
डेफिनेटली यदि त्यस्तो छ भन्यो भने त प्लिज म पनि मेरो फर्स्ट भोट मेरो पनि हुन्छ गीत सङ्गीतमा यदि सेन्सरसिप लागू गर्नु छ भने। जुन खालको एउटा हामी त नेपाली हुन त हरेक ठाउँमा त्यो राम्रा नराम्रा कुराहरू हुन्छन् नै होइन, तर अब सकभर गीत सङ्गीत चाहिँ ले एउटा लत्तै छोडेपछि चाहिँ अलिकति चिन्ता लाग्दो रहेछ क्या। यो चाहिँ अब लत्तै छोडेको जस्तो
चित्तै दुखेको गीत चाहिँ तपाईँले सुनिरहँदा?
अब त्यस्तो धेरै नै छ होइन। अस्ति मैले सुनेको थिएँ खै यो लोक प्रतिष्ठान के के लोक सङ्गीत प्रतिष्ठान के के उहाँहरूले त्यो खालको एउटा ऊ चाहिँ गर्ने भनौँ।
लोक प्रतिष्ठानको
अहिले त अरू गीत भन्दा पनि लोक दोहोरी चाहिँ धेरै अब त्यो फोहोरी भए जस्तो मलाई भान भइरहेछ होइन।
फिल।
त्यो चाहिँ अब उहाँहरूले पनि संस्थानले पनि के गर्न सक्नुहुन्न होला सायद, अब यसो गएर प्लिज नगरिदिनुहोस् भन्ने बाहेक केही हुँदैन। किनभने म्युजिक भनेको फ्री नै हो, जबसम्म सर्जक आफै कन्सियस हुँदैन तबसम्म दर्शकहरूलाई त जे दिए पनि उहाँहरूलाई त लाग्छ कि यो सही नै होला भन्ने। तर दर्शक श्रोताहरूले पनि लिरिक्सहरूलाई बुझिदिनु भएदेखि होइन, यसले गीतले के भन्न खोजेको छ, सानो सानो बच्चाहरूलाई आफ्नो गीत जुन गीतहरूमा नचाउनुहुन्छ उहाँहरूले सोच्नुपर्ने हो, त्यो पेरेन्ट्सहरूले त्यो गार्जियनहरूले सोच्नुपर्ने हो कि आफ्नो बच्चालाई कस्तो, अब टिनेजरहरू होइन अलिक ठुलो एजकोहरूले नाच्दा त उनीहरूले त थाहा पाइ पाइ नाच्नेलाई त केही भन्नु सकिँदैन, तर सानो सानो बच्चाहरूप्रतिसँग चाहिँ त्यो गीत पुर्याइदिनु, त्यो अश्लीलता, त्यो छाडा, त्यो लिरिक्स र त्यो जुन खालको एउटा बाबा आमा पनि कन्सियस हुनुपर्छ के कि छोराछोरी कस्तो गीत सुन्दैछ, कस्तो गीतमा नाच्दैछ, बच्चाले नाच्ने गीत कस्तो हो होइन, ठुलोले नाच्ने कस्तो हो। अनि हाम्रो नेपाली संस्कार हामीले भुल्नुहुन्न, स्रष्टाले कस्तो गीत गाउने भन्ने कुराहरू त्यो चाहिँ अलिकति स्रष्टाले सोच्नुपर्ने हो, सर्जकले सोच्नुपर्ने हो।
तर यस्तो भइरहेछ क्या अहिले त भाइरल भन्ने अनि जे पनि गीत भइरहेको छ, जसले गरेर चाहिँ गीतप्रति नै अडियन्सको भरोसा उठ्न थाल्यो क्या। गीत त यस्तै त हुन्छ नि, गीत कस्तो हुन्छ भनेर अहिलेको अडियन्सले गीतको टेस्टै बिर्सिन थालिसक्यो कि।
मलाई नि सरी टु बिचमा भने हिजो मात्र के त्यो गीतको टिजर हाम्रो रिलिज हुँदैछ भन्यो भने नि त, अनि त्यहाँ नामहरू त्यस्तै त्यस्तै आएको थियो कि तिनीहरू तिनीहरू जस्तोले खेल्ने खालको त्यस्तो त होइन नि है भन्ने खालको, त्यस्तो चाहिँ नहोस् भनेर क्या कमेन्ट्सहरू क्या, भन्नुको मतलब त्यो हो त्यस्तो फिल भएको क्या।
भरोसै उडिसक्यो।
अनि सोच्नु न, आस्था राउत जस्तो मान्छेले जसले चौबन्दीमा पटुकी नाकैमा फुली होइन, जुन एउटा झुम्के बुलाकी जस्तो गीतहरू जो चाहिँ वुमेन इम्पावरमेन्ट र महिला सशक्तिकरणदेखि लिएर सामाजिक गीतहरू गाउँछ, समाजमा सकारात्मक सोच र सकारात्मक विचार ल्याउनको लागि मान्छेहरूलाई प्रोत्साहन गर्छ, भाइ बहिनीहरूलाई अगाडि केही भन्छ नि, जित्यो भने कोसिस गर अघि बढ, आशामा नै जीवन छ, जित्यो भने जितिन्छ, हारे सिकिन्छ।
झुम्के बुलाकी खै त मलाई सिकिन्छ।
सिक्ने हो नि त जिन्दगी, भोगाइ हो, सिकाइ हो, लडेको मान्छे पनि उठेर हिँड्ने हो। यो त परिष्कृत परिमार्जित life is all about learning. हामी सिक्दैछौँ, हामी मरुन्जेलसम्म पनि सिकिरहेका हुन्छौँ र हामीले लाइफमा के हो त भन्यो भने सब भोगाई सिकाइ नै हो कि, र त्यही भोगाई सिकाइबाट हामीले राम्रो नराम्रो के रहेछ भनेर छुट्याएर हामी राम्रोलाई समातेर हिँड्नुपर्छ क्या, नराम्रोलाई होइन। तर यहाँनिर कस्तो अब भाइरलको चक्करमा जे पनि हुनु, त्यो चाहिँ मेरो लागि एकदमै, म चाहिँ सङ्गीतको एउटा साधक भएको हिसाबले मलाई चाहिँ एकदमै चित्त दुख्छ हेर्नुहोस्। त्यही भएर पनि म खासै गीत निकाल्न रहर नगर्ने पनि त्यो कारण हो एकदमै, किनभने समाजमै त्यस्तो खालि त्यस्तै छाडा अश्लील मात्रै उहाँहरूले जस्तो पनि गीत पचाउनुहुन्छ भन्यो भने त मै किन चाहियो जस्तो पनि हुन्छ नि त कहिले फिल होइन।
हो यसरी।
हामी जति मेहनत गर्छौँ, हामी एउटा समाजलाई सकारात्मकतिर लान खोज्छौँ, अनि अरू विकृति विसङ्गतिले गर्दाखेरि एकदमै चिन्ता लाग्छ। तर के लाग्छ भने यो भेलबाढी हो, बाढी पहिरो आउँदाखेरि साउन असार साउन हो, अब यस्तोमा जे पनि बाढी पहिरो आउन सक्छ, राम्रो नराम्रो सबै बग्न सक्छ होइन। त्यो चाहिँ अब दर्शकहरूले छुट्याउने कुरा हो कि मैले यो राम्रो नराम्रो यो गीत यो मान्छेको सर्जकको भन्ने भन्दा नि त्यो चाहिँ दर्शक श्रोताहरूले मनको कसीले जाँचेर जान्नुपर्छ।
ओके, सो आश्माजीले चाहिँ मनको कसीले जाँच्दाखेरि कुनै गीत रङ जस्तो लागेर कतिको तपाईँले चाहिँ उयो गर्नुभएको छ, रिजेक्ट गर्नुभएको छ?
मलाई पनि मैले धेरै गरेको छु, धेरै गरेको छु।
तपाईँलाई अब पहिलो नम्बरमै पर्नुहुन्छ, तपाईँ पहिलो रोजाइमै पर्नुहुन्छ अहिलेको समयमा जति पनि गीतहरू छन्।
कुनै कुनै गीतहरू त अब कुनै त डबल मिनिङ हुन्छ, तर कुनै त सिधै पनि त्यो त्यस्तो भइरहेको हुन्थ्यो नि त आउँदाखेरि।
छाडा त्यो स्ट्रेट।
अनि पछि सरी है दाइ, म यो चाहिँ अलिक गर्न सक्दिनँ भनेर रिजेक्ट
बरु पैसा धेरै दिन्छु गर भन्ने खालको अप्रोचहरू आउँछ होला,
त्यस्तो पनि आउँछ। तर अब म चाहिँ गर्दिनँ, मेरो पनि मम्मी ड्याडी हुनुहुन्छ। मेनली त मेरो फलोवर्सहरू नै बच्चाहरू छन् क्या, अनि उनीहरूकै लागि भए पनि मैले जे पाइ त्यही गर्नुहुन्छ हुँदैन जस्तो लाग्छ।
सही हो
त्यो फिल चाहिँ हुन्छ।
हजुर,
एकदम।
ओके, अब अर्को सही काम गरौँ अहिलेको लागि सबैभन्दा सही कम्मरै भाँचेर सुन्न पाइयो, हाम्रो अडियन्सले सुन्नुभयो भने त झन् त्यो सुन्नेलाई नि सही, गाउनेलाई नि सही।
ए मलाई पो भनेको, म त यहाँ टिभीमा बजाउने होला युट्युबमा भनेर ठानिरहेको क्या।
लाइभ नि अब सिङ्गर हुँदा त टिभीमा सुन्ने उयो नै छैन नि।
ए हुन त म अस्तिदेखि अलिकति सन्चो नभएर घाँटी खासै राम्रो फर्ममा त छैन।
म चाहिँ भिडियो गर्छु।
भिडियो गर्ने यो चाहिँ के अरे के अरे यो गीत फेरि स्टेजमा गएकै छैन होइन, अब यो त नयाँ गीत हो नि त।
ओके, ल सेटमा गाउँ न त।
मनको रहर साँच्ची के छ र, साँचेरै के छ र, है है आऊ है सङ्गी नाचो हामी कम्मरै भाँचेर, कम्मरै भाँचेर, है कम्मरै भाँचेर, कम्मरै भाँचेर, है है कम्मरै भाँचेर।
मरै भाँचेर, मरै भाँचेर, भाँचेर, मरै भाँचेर। अब यही खुसीमा हामी आउट अफ कन्टेन्टमा जाउँ।
ल धन्यवाद।
केही गेमहरू छन् होइन, केही गेमहरू छन्।
के गेम हो फेरि? लौ न, ल ल छिटो छिटो गेम खेलौँ।
कति बोल्ने त अब तपाईँ धेरै बोल्नुभयो क्या। सो केही गाउँ खाने प्रश्न छन् होइन,
त्यस्तो गाउँ खाने कथा त आउँदैन हामीलाई त, गाउँलाई माया गर्छौँ।
खाइदिने आज हामी खाइदिने।
सरी, हामी गाउँ खाँदैनौँ।
ओके, म त सुरु गरेँ है।
ल
ओके, सुरु गरौँ। त्यो कुन चिज हो जसको घाँटी छ तर टाउको छैन, पेट छ तर आन्द्रा छैन?
चिज
त्यो कुन चिज हो जसको घाँटी छ तर टाउको छैन, पेट छ तर आन्द्रा छैन?
यस्तो गाउँ खाने कथा त साँच्चै त्यो 2, 3, 4 क्लासमा हुँदाखेरि थाहा भएको मलाई।
पेटै दुखो।
I swear यस्तो कुराहरू चाहिँ थाहा हुँदैन मलाई।
नो आइडिया।
समसामयिक विषयवस्तु सोध्नु मलाई गाउँ खाने कथा चाहिँ I am very weak on that. म यस्तो त्यो खासै कन्सियस त्यो मलाई चाहिँ थाहा छैन।
सोच्दै हुनुहुन्छ उहाँ,
घाँटी छ,
सोच्दै हुनुहुन्छ। टाउको छैन, पेट छ, आन्द्रा छैन। त्यो धेरै भास नजाने कि सिम्पल हुन्छ।
घाँटी छ, घाँटी छ, टाउको छैन, पेट छ, आन्द्रा छैन,
आइडिया भएन।
गमला होला।
मैले नि त्यही सोचिरहेको थिएँ। गमला
सबै सेम नै नहुन सक्छ सेपको हिसाबले, बट जाँदै हुनुहुन्छ नजिक नजिक, त्यस्तै हो, त्यही सेपकै हिसाबले नै जाने हो हामी।
ए ओके,
क्लु त्यो चाहिँ
भास पनि होइन रहेछ, भनेपछि भास हो क्या? खै के हो यार।
पास।
घाग्री, घाग्री
ए गाग्रे, ए त गाउँको, ए त्यही भएर
ए
त्यही गाउँ।
गाउँको कुरामा रिलेट हुन्छ,
अँ ए ल
तर कुनै कुनै नहुन नि सक्छ।
ए त्यही भएर भास।
ओके, धेरै हुन्छ।
ओके,
ओके, जाउँ है। बाहिर घुम्दा टम्म मुख, घर आएपछि ह्वाङ्ग मुख।
खोइ के भनेको चाहिँ बाहिर हिँड्दा टम्म मुख, वाङ्ग मुख रे। यो नाम चाहिँ त्योतिर हाँसेको आउँछ रिल्समा पुरै काट्यो।
वाङ
त्यही भनेको के हो यस्तो यार, उफ गर्मी भयो मलाई त।
के होला?
ए एसी खोल त, सोह्रमा हाल।
टम्म के होला त?
लाउने चिज हो,
टी सर्ट,
स्पेसली आस्थाजीले लाउनु भएको छ आज त।
जुत्ता
जुत्ता।
यहाँ मिलाउनु भयो अरे,
बाहिर त
भयो नि।
लाउनु भएको छ भनेपछि सिधै यहाँ गएको कि, अरू त के खासै लगाएको लुगा त होइन नि, जुत्तै पुग्यो।
ओके, त्यो कुन चिज हो जति बुढो हुँदै जान्छ उति सानो हुँदै जान्छ?
के रे फेरि भन त क्वेसन।
कुन चिज हो बुढो हुँदै जान्छ उति सानो हुँदै जान्छ, जति बुढो हुँदै जान्छ उति सानो?
हाइट पनि होला, बुढो हुँदै जाँदा गएपछि अलिक हाइट कम हुन्छ भन्ने सुनेको थिएँ।
चिज भनेको छ, मान्छे नै छैन।
ए चिज हो, ए धन्न चिज रहेछ।
के हो त, के चिज?
सानो हुँदै जान्छ के चिज?
त्यही भएर डेट जानुपर्छ क्या, अनि क्यान्डल लाइट डिनर थाहा हुन्छ, अनि त्यसको एन्सर हुन्छ।
ओ क्यान्डल्स, ओके।
ए
त्यही भएर भनेको कि जानुपर्ने रहेछ नि।
सानो हुँदै जान्छ। म छैन, म क्यान्डल लाइट डिनरै अहिलेसम्म गएको छैन भन्दा नि हुन्छ।
नेभर, कहिले पनि
आफ्नो फ्यामिली त्यस्तो अब अर्गनाइजर्सहरूले गरेको क्यान्डल लाइट डिनरमा प्रपर I have, म त्यो दिमागमै आएको छैन त्यस्तो प्रपर क्यान्डल लाइट डिनर।
होइन, त्यो फ्यामिली होइन के, त्यो होइन के, तपाईँको छैन? नेभर।
कस्तो अनरोमान्टिकहरू रहेछन् है हामीसँग सङ्गत गरेको।
ड्रिम छ कि छैन? ड्रिम चाहिँ छ कि छैन यस्तो हुन्छ नि?
मलाई चाहिँ त्यो क्यान्डल लाइट भन्दा पनि उज्यालो नै मनपर्छ।
ए ओके
अँ,
मलाई चाहिँ तर फेरि अहिले अब सुट गर्दा चाहिँ यस्तो लाइट होइन, न चाहिँ मलाई डिम लाइटै मनपर्छ।
ओके,
अब यो त अनि टक्क अनि भिडियो बनाउनु पर्छ अनि गाह्रो हुन्छ नि त अनि अँध्यारोमा।
नाइस। सो अब लास्ट वान है, जति छ इफोर्ट लगाइदिनु। बिना प्वाख उड्छु, बिना आँखा रुन्छु, भन म को हुँ?
बिना पाख उड्छु,
बिना आँखा रुन्छु। अब गाउँ सहर सब छोडेर हामी जाऊँ के, माथि जाऊँ,
प्लेन
बिना पाख
नजिक जाँदै हुनुहुन्छ प्लेन।
झन्डै झन्डै बिना पाख उड्छु, पाख त त्यो
अँ चाहिँ कसरी हुन्छ के त्यसै?
माथितिर भनेपछि बादल।
ए
ए
ए ल, जित्नु, जितेपछि केही पाइयो भने
ल दामी।
हामीले के जित्छौँ?
बराबर है, बराबर है। मलाई पनि मैले कति सपोर्ट गरेको छु। अर्को गेमतर्फ लागौँ।
खै गिफ्ट चाहिँ खै ऊ कहाँ राखेको छ त, म देख्दिनँ त गिफ्ट वरिपरि। गिफ्ट कहाँ छ भने
Where are you gift अरे के। यो चाहिँ के गर्ने हो भने अब लेख्ने होइन के, लेख्ने होइन, चित्र बनाउने हो के, त्यो पनि
ला यो लेख्ने पो रहेछ यार। पढ्ने बाह्रखरी पढ्न आँटेछौँ हामी।
ओके,
एकअर्काको हेर्दै, दिदीले बहिनी, बहिनीले दिदी।
आमा मैले त ए ला सक्दैन, I'm so poor at this साँच्ची। ला यो त कसरी यसरी लामो टाइपको बनाइदिनु पर्ला यसलाई त
दिको
होइन, फेस मात्र बनाए पुग्छ, पुरै बडी चाहिएन।
म। अनि त्यही पनि यसको यतैतिर बनाइदिनु, मेरो मुख ठुलो भएर यता बनाउँछु, यसको मुख लामो भएर यता बनाउँछु म, कपाल लामो भएर होइन। अनि तिम्रो त तिमी जता फर्काएर बनाइ नै हुन्छ। छ्या यार, म यस्तरी बस्छु बहिनी, मलाई अलिकति यस्तो गरेर ओइ
सरी ल द.
ओके,
छ्या, यसलाई चाहिँ कसरी बनाउनु यार मैले।
टाक्स
म खासै त्यति राम्रो आर्टिस्ट त होइन है,
म पनि होइन द, तर
गाह्रोमा
यसको त नाकै बनाउन जान्दिनँ त म त।
मेरो नाकै कस्तो छ द.
ला उयो कस्तो यसले त आमा यो चाहिँ आर्टिस्ट रहेछ नि त, उसले त पुरै पारा ल्याइसक्यो।
नहेरौँ न, अहिले नै हेर्न पाइएन के, लास्टमा
ए
ए
हेर्ने हो।
ल ल, यसको त कपालै मात्र बनाउनु पर्यो उसो भए त म त। यो मलाई यस्तो दुःख लाग्ने चिज दिएछौ नि यो मलाई कहिले जिन्दगीमा आर्ट राम्रो गर्न नजान्ने मान्छेलाई आर्ट मेरो आर्ट देखेर कस्तो मान्छेहरू यही रिसाउँछ होला एकछिन त, सक्दिनँ होला जस्तो लागिसक्यो मलाई त। यो घुमार्ने चाहिँ कपाल कसरी बनाउने होला यार,
यस्तो घुमाइदिँदा भइगयो त।
दिदीको कपाल सजिलो भयो क्या मलाई।
त्यही भएर त नि यसको त हेर त म त बनाउँदिनँ यार कसम।
अहिले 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 नहेर,
यसले त राम्रो बनायो नि, यहाँ मलाई यहाँ गाह्रो भइसक्यो। उयो कपाल कसरी घुमाउने यार?
नमेट्नु न, जे भन्छ वान टेक फाइनल।
अह हुँदैन नि त्यस्तरी। अनि
यसमा कसले छिटो बनाउने त अब?
ए यसैले बनाउँछ नि, यसको त यहाँ म कपाल मात्रै बनाइदिँदा ठिक्क भइसक्यो।
मैले त बनाएँ।
आँखा त राम्रो त्यति पारा ल्याउला जस्तो लागेन मैले।
कस्तो राम्रो
जिन्दगीमा यस्तो बच्चा बेलामा थिएको, त्यसपछि बनाउनु छोडेको यार,
बच्चामा पुऱ्याइदिएँ हेर्नु त मैले। वाह वाह,
नि।
एक्सट्रिम भयो यार यो त।
एक सेकेन्डमा
यसको आँखा कसरी बनाउने म फेरि, नाक फेरि त्यस्तै सुलुक्क परेको छ, कसरी बनाउने? यसको त नाकै बनाउन आउँदैन होला मलाई त।
यस्तो
आमा यसको नाक त बिगारिदिन्छु म त, नाक बनाउँदिनँ यसको, नाकै बिग्रेला जस्तो भइसक्यो। अह म यो उमा चाहिँ म खासै राम्रो भइनँ जस्तो लाग्यो। ओहो आँखा चाहिँ अलिकति पारा ल्याए जस्तो लाग्यो, तर
रेडी भयो यस्तो छ।
उसको त पुरै भइसक्यो नि, यहाँ मेरो सिकिसक्यो नि ऊ त।
मेरो त सिद्धिसक्यो, त्यही पनि
हेर त, यसले त सब भयो। ए मलाई बनाउने यसलाई यति सजिलो हो, मेरो बनाइदिनु न।
के मिल्छ मलाई?
कसम यार, उयो लान
त्यतिकै छोडिदिनु, छोडिदिनु त्यसो भए।
कसम, यहाँनिर यो सुरक्षाले मार्न आँट्यो फोन गरेर।
ल त्यसो भए छोडिदिनु।
ल दिदी रेडी
ल ल ल देखाउनु।
यो त यस्तो खालको गऱ्यो भने त कसम मलाई त मार्छ होला।
वाउ,
त्यो त दामी बनायो नि यसले त।
कस्तो राम्रो बनाउनु हुने रहेछ।
त्यही भनेको, मेरो त नाक पनि बनाउन सजिलो छ नि त, यसको जस्तो यत्रो लामो चुच्चो छ होला, म त सक्दिनँ नि त यहाँ त।
ल बनाइदिनु न त चुच्चै।
ला अब यसरी घुङ्ग्रङ घुङ्ग्रङ यसको घुङ्रेको कपाल कसरी बनाउनु हेर त।
ल
नाक र आँखा बना न, तेरो मुख बना बनाउँदैन।
बनाइदिउँ।
यो त साह्रै भयो क्या यार।
होइन, हेर्नु न, हुन्छ हुन्छ, जति बनाए नि हुन्छ, जति बनाउनु भयो रियल हुनु परेन।
अनि यो त
अहिले आएर तपाईँ फेक हुन खोज्ने।
रियल हुनु पर्ने, यसको त यस्तो गर्नु पऱ्यो, यसको नि हेर
यस्तो गर्दिनँ दि, नाकमा डब्लु बनाइदिनु।
नाक डल्लो बनाइदिनु। लामो नाकलाई कसरी डल्लो बनाउने? मैले नाक बनाएँ भने त कस्तो।
यस्तो यस्तो
ए अँ राइट है, तर त्यस्तो गऱ्यो भने त यस्तो
भरिदिनु न, के भयो त?
हो
ए ला नाक बिगारिदिएँ नि मैले यसको। यसरी डस्टरले गर्नु पऱ्यो यार। यसलाई यो बहिनीले पनि लास्टै गरी यार, सूत्र बहिनीले के सूत्र निकालेको यस्तो डर लाग्दो।
सूत्र पनि
यो ओठ चाहिँ यसको त पिङ्क छ, फेरि पिङ्क लगाइदिनु भने कि लिपस्टिक यसमा लगाइदियो भने त भइहाल्यो नि। कसम मार्छ होला यसले यसरी ओठ बनायो भने त।
केही छैन, लिपस्टिक रिमुभ गरिसके पछाडिको पिक्चर।
कति नराम्रो,
ल रेडी हो? देखाउनु न अडियन्सलाई पनि।
ओ my God, यो त हुँदैन यार यस्तो त।
हिडन ट्यालेन्ट हो यो, झन् हेर्ने हो। ल अडियन्सलाई देखाइदिनुहोस् त।
आमा यो हिडन ट्यालेन्ट त कसम यस्तो यस्तो बिगारेर आमा यति नराम्री त जिन्दगी हो हुन, म त देखाउँदिनँ यार। यो त
ल ल ल ल,
ए हेर्न, यो चिउँडो बनाउन नि कति गाह्रो।
त कस्तो राम्रो बनाउनु हुने रहेछ तपाईँले त। वाउ,
दिदी मान्छे राम्री हुन्छ।
अडियन्सलाई के हात हटाउनु।
हो कि होइन?
ओइ
बिग्रिसक्यो यहाँ यसै यस्तो।
ल ल फाइनल, ल भयो, पुग्यो अब।
यसले जित्यो।
ल ल
त्यो फोटो खिच्छ त्यसको चाहिँ।
अहिले लास्टमा खिचौँ ल, अर्को गेममा जाउँ अब
यो चाहिँ
यसको त मैले त डिलिट गरिदिइसकेँ मैले।
हामी। ल यो हेडफोन लगाउनुहोस्, लास्ट वान है
यसमा त म हारेँ, मलाई आर्ट त आर्टिस्ट वाला आर्टै होइन क्या म।
यो लास्ट वान हो। हेडफोन लगाउनु, मैले म्युजिक प्ले गरेर हुन्छु, गीत गाएर हुन्छ कि भनेर हुन्छ कि साह्रो चिच्याएर हुन्छ के भनेर उहाँलाई बुझाउनु, अनि उहाँलाई हेरेर उहाँले के भन्दै हुनुहुन्छ तपाईँले रिपिट गर्नुपर्छ है।
ए अँ
हस्
फाइन, एकअर्कालाई I contact.
छे, यो मैले कहिले गीतै नसुनेको गीत कत्रो ठुलो बनाइदिएको।
ओइ
ओए
कत्रो आवाज
ल ल ल ल
सानो बनाइदेऊ न।
मेरो कानको जाली फुट अलि सानो बनाउनु मिल्छ।
फाइन फाइन, ल यति, ल ल ल त्यो हाल्न पाइन्छ, त्यो निकाल्नु चाहिँ सक्यो।
यो के हो त, भएन यो, किन यो त होइन हो यो गीत त। अनि गीतै कहिले सानो बनाइदियो रे, गीतै कहिले नसुनेको गीत कसरी गाएर गर्नु नि?
अँ भयो त, त्यो निकालेपछि चाहिँ पाइँदैन है रुल्स।
गीतै छैन त, चलेको गीत के हो त नि यस्तो? यो के के गीत हो यो? ए यो चाहिँ सजिलो भएछ।
ल भन्नु।
सुरु भयो?
अँ भयो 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 भयो।
अँ यो मात्र गर है, फेरि अर्को जान्दै जान्दै गरेको।
त्यो गेममा त यता चेन्ज गरौँ कि के, उहाँको आँखाले यता छोपो।
अब मैले यहाँ यसरी उठेर भन्नु कि के बसेर भन्ने हो? ए ओके, म त बसेर उठेर भने होइन, म त उठेर भन्ने होला भने।
कति स्विट हो क्या तपाईँ त। ल भन्नु, कान दुखिसक्यो, बोल्न पाइयो के? बोल्न पाइन्छ।
चौबन्दीमा पटुकी
अँ
अनि त्यहाँ पढ्नु न अझै,
बाँधा छैन आउँदैन।
के हो?
त्यही आउँछ भनेको चाहिँ आउँदैन अरे।
तपाईँले त्यही भन्न लाउनु पर्यो नि, आउँदैन भन्नुहुन्छ।
आउँछ भनेर उसले आफैले आउँदैन भनेको भर्खरै
आउँदैन, उसले आउँछ भनेर उसले नै भन्नु पर्यो के?
हो। उसले आउँछ भनेर मैले आउँछ भनेर उसलाई सोधेँ।
त्यहाँ जे लेखेको छ उसले नै। ए
हेत्तेरी, तिमीले चाहिँ मलाई आउँछ भनेर उसलाई सोध्नु भन्यो, उसले आउँदैन भने सक्यो अब।
कति बाटी हो के?
अनि यहाँ हेर न, हो चौबन्दीमा पटुकी बाँध्न आउँछ भनेर सोध्यो होइन।
ल अर्को, ल ल कान दुखिसक्यो अर्को। ल
अनि मैले के भने, उसले हेडफोन लगाएको छ, चौबन्दीमा पटुकी बाँधेछन् गीत गाउनु लाग्यो। अनि मैले चौबन्दीमा पटुकी बाँध्न आउँछ भनेको आउँदैन भनेपछि त सकेन एन्सर।
ल अर्को
आउँदैन।
ल अर्को पनि
अर्को अर्को निकाल्नु न।
एउटा मात्रै होइन,
अँ कहाँ त्यत्रो छ त नि, त्यो कसले गर्छ?
यो त कहाँ यो सक्न।
त्यो ती नराख्नु न फेरि, त्यो गरेको बाहिर फ्यालिदिनु।
ए ला अँ ल भइसक्यो अब।
ल ती छ,
अँ
भन्नु न, भन्नु, बोल्नु न।
फोन तपाईँले गर्दा कहिले गर्नुभयो?
ल भयो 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 भइसक्यो।
बोल्न पाइन्छ कहाँ भएको छैन, त्यसै भयो।
कति यही हो, यो फोन किन नउठाएको भने।
त्यो एन्सर भनेर हुन्छ हो, त्यही भन्नु पर्यो कि उहाँले त्यही रिपिट गर्नु पर्यो।
ए मैले बोल्न पाउँछ?
पाउँछ, त्यहाँ नराख्नु न, त्यहाँ नराख्नु न, बाहिर राख्नु, मुखले बोल्न पाउँछ।
मुखले बोलेरै भन्दा हुन्छ? यतिमा यो यस्तो यो चिट सिट के हो यो त, यो के अरे यो फालिसक्यो।
फोन किन नउठाएको भनेर उहाँले त्यही भन्नु पर्यो कि, त्यो भन्न लाउनु।
ए अब कसरी भन्न लाउनु, मैले भनिसकेँ उसले।
अब लाउनु न, हुँदैन, लाउनु,
ओके ए वायात वायात कता के सिकाउँछ यार यो झ्याउलायो मलाई त।
लाउनु लाउनु। फेरि सबै आफैले खोलिसक्नु हो फेरि।
खोइ कहाँ छ?
ए दिदी
ए
सब आफैले हेरेर
यो हेरिसकेँ मैले, कता गयो यो? यो सानो बनाइदेऊ न त्यो कानको जाली फुट्यो अहिले।
कान दुखिसक्यो। ल ल छिटो सक्नु न त, त्यही भएर
यसलाई बिचरा दुनियाँ गीत गर्न छ, तिमीहरूले एकवटा सोमा ल्याएर मेरो बहिनीको कानको जाली फुटाइदेऊ भने के गर्नु अहिले?
ल छिटो छिटो
यो भइसक्यो होइन, यो गरिसकेको भएर यता साइड लगाएको।
सब हेरिसक्नु भयो भगवान्। के भयो?
ल कहाँ हेरेको छ त नि, यहाँनिर तल फालिरहेको छु, यहाँ छ नि यो त। यिनीहरू तिमीहरू झेली नगर है।
ल ल फेरि छिटो छिटो
ए यो सबै सिक्दा उनीहरू।
माया
बोल्नु न के आस्थाजी।
लुकी लुकी।
माया लुकी लुकी,
ए मैले ए किनभने यता भन्नु सुन्नु पर्यो भनेर।
हो यो रिपिट गर्न पर्यो। माया लुकी लुकी। अनि
ए हेर्नु हेर्नु हुन्न।
माया लुकी लुकी हेर्नु हुन्न,
भयो।
अब एउटा गर्नु त भर्खर सिक्नुभयो तपाईँले,
माया लुकी लुकी हेर्नु हुन्न।
तिमीहरूका बाजे
तपाईँले भर्खर सिक्नुभयो। अर्को गर्नु त
त्यो भनिसकेर त साइड लगाएको नि। हिरो ब्रो को यो फेरि के छ त यहाँ?
ल के छ ल
ए यो पनि भइसकेछ।
भन्नु न, उहाँले भन्नुभएको छैन।
फोन
फोन
त्यो त भइसक्यो।
किन
किन
नउठाएको?
नउठाएको?
ल गुड।
ल भयो, अब तपाईँलाई दिनु त्यो हेडफोन।
ल तिमीलाई
ए भयो, तपाईँ ननिकाल्नु, अब ननिकाल्नु, अब उहाँलाई दिनु।
ए एउटा त छ। ए ल मार्ने रहेछ तिमीहरूले यार।
तपाईँको नि पालो आयो, कान दुखिसक्यो
कत्रो आवाज।
उहाँले सब।
म पुरा ब्याट वुमेन भएर गर्छ, पुरा नाच्न मजा लाउने रहेछ नि।
ल लास्टमा चाहिँ त्यो राख्नु, अब तपाईँले भन्नु है।
त्यत्रो होइन होइन, त्यो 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 हुँदैन सेम।
जतिवटा ल ल जतिवटा छ
झेल्लीहरू यत्रो धेरै यार।
ल भन्नु, बोल्न पाइन्छ।
हे भगवान,
हे भगवान,
कति सताको, कति सताको।
कति टाउको दुखेको, कति सताएको। ए ल
अर्को डान्स नाच मेरी रानी नाच।
यो
तिम्रो जनाई, जनाई के हो जनाई, जनाई
तिम्रो तिम्रो के जनाई कहाँ छ, कहाँ हरायो तिम्रो जनाई?
कहाँ हराएको?
तिम्रो जनाई छैन, तिमीहरूको जनाई कहाँ हरायो?
कस्तो
गाह्रो छ।
छ्या,
छ्या
कस्तो खत्तम क्या तिमी।
कस्तो खतम तिमी।
भयो, गेम सकियो, अब म खेलाउँदिनँ, अन्तिममा म खतम भएँ।
यसलाई कसरी भन्नु त? तिमीले राखेको नि त क्वेसन, त्यही भएर तिमीलाई पर्यो अनि।
सो सब यसमा कसले जित्नुभयो कसले हार्नुभयो त?
ए
अब कसरी जिताउने?
दुवैजनाले
यसले
दुवैजनाले जित्नुभयो है।
होइन
गिफ्ट त पाउँछ होला दुवैजनालाई। क्या
सो उपहार स्वरूप
उता कुनामा लुकाएर राखेको रहेछ कम त।
यो श्रीकेशको तर्फबाट श्रीकेश हेयर ओइल, यसले चाहिँ बडी पनि मसाज गर्न मिल्यो। अब कपालको बारेमा थाहा छँदैछ, बलियो बनाउँछ,
यसले बडी
ए
चाया हराउँछ,
मसाज स्मेल मनपर्छ मलाई।
चाया पनि हराउँछ अनि कपाललाई स्ट्रङ बनाउँछ।
ए हो ल,
32 जडीबुटी युक्त श्रीकेश।
तिमीले पनि युज गरेछौ?
या
ओके नाइस, ल धन्यवाद।
ओके,
ल यो तिमीलाई, यो तिमी अनि ए ए होइन मैले त एउटा एउटा मात्र छ होला भनेर ए ल
नाइस नाइस, हजुरले दिँदा राम्रो हुने रहेछ। ल अब म यता दिन्छु, तपाईँले उता दिनु। ल अब ल यस्तो गर्नु पर्यो।
हुन्छ।
ल श्रीकेश, ल thank you प्यारी।
सो तपाईँहरूले कहिले युज गर्नु भएको छ?
यो रजत अङ्कलकोमा गएको बेलामा पाएको थिएँ, अनि त्यसपछि राधिकाजीकोमा पनि पाएको थिएँ यो। तर रजत सरको, रजत अङ्कलको चाहिँ खोलिसकेको छ त्यहाँ घरमा, त्यो चाहिँ अलिअलि कपालमा लगाएँ। मैले चाहिँ बाबालाई मेन लगाइसक्यो भने चाहिँ मेरो चाहिँ अब खास क्याराटिन गरेकै छ, तर यसको यस्तो जडीबुटीयुक्त चिज चाहिँ राम्रो हो होइन, ट्राई गर्नुपर्छ। अनि म फेरि ट्राई गरेर चाहिँ अब म रिभ्यू दिन्छु, अनेस्ट रिभ्यू सुन।
नेक्स्ट रिभ्यू अहिले चाहिँ ड्याडले युज गरिराख्नु भएको छ। ड्याडलाई कस्तो लागिरहेछ?
उहाँलाई सोध्नुपर्छ,
सोधेर त्यो तपाईँको रिभ्यू।
वरिष्ठ लोक गायक हरिबहादुर राउतज्यूलाई सोध्नुपर्छ हजुरले इन्टरभ्यू ल्याएर होइन, टक्क बाबालाई सोध्नु नि हजुरले युज गर्नुभएको छ कस्तो लाग्छ भनेर।
ओके।
ल ओके,
ओके, तपाईँले बडी मसाज मनपर्छ भन्दै हुनुहुन्थ्यो, तपाईँले चाहिँ युज गर्नुभएको छ, कस्तो लाग्छ?
मलाई यसको स्मेल मनपर्छ। मैले कपालमा चाहिँ गर्दिनँ होइन, यसको स्मेल मनपर्छ क्या मलाई। सन्चोहरू हुन्छ नि त्यस्तोको स्मेल आउँछ, अनि बडी मसाज चाहिँ गरेको छु,
गर्नुभएको छ, केही फरक, केही रिलिफ राम्रो लागेको छ?
आनन्द आउँछ, रिलिफ हुन्छ।
ओके, सो श्रीकेशको तर्फबाट तपाईँहरूलाई यो उपहार, अनि
धन्यवाद।
Thank you.
आइदिनु भयो, यो समय उपहार दिनुभयो, त्यसको लागि पनि धन्यवाद।
म त अरू पनि उपहार छ भनेको तिमीले त श्रीकेशमै टार्ने होइन।
अन्तिममा म बहिनी पाउनु भयो, बहिनी पाउनु भएन आज?
ल आऊ मेरो प्यारी आऊ,
दुईटा गेमको एउटा उपहार।
यस्तो राम्रो उपहार पाउनु भएको छ।
ल हामी let's do a group hug, group hug.
okay Okay okay, ल ल, ए उपहार स्वरूप है म है।
ल ल, होइन होइन, जिस्केको मात्रै हो त्यस्तो त, जोक्स अपार्ट, म अलिक रमाइलो जोक सोक गरिरहेको हुन्छ, तिमीलाई थाहा छँदैछ।
Okay, so okay, I know, okay,
गिफ्ट भन्दा पनि ठुलो अब होइन माया हो, जुन अब सूत्रले हामीलाई विभिन्न सूत्रमा बाँध्नको लागि यो मायाको लागि बोलाउनु भयो र अरू विभिन्न प्लेटफर्महरूमा बाँधिदिनुहोस्। हजुरहरूले हामीलाई कम्मरै भाँचिदिनुहोस्। कम्मरै भाँच्यो, ए कम्मरै भाँचेर भन्ने गीत हाम्रो रिलिज भइसकेको छ। सो कम्मरै भाँचेरले हजुरको धेरै माया चाहिएको छ। सूत्रदेखि सबै नेपाली जाति, नेपाली भाषी, आमा दिदी बहिनीहरू सबैजना कम्मर भाँच्ने होइन त, होइन?
yeah,
so अनि दाजुभाइ दिदीबहिनी दाजुभाइहरूले चाहिँ बुवा आमा बुवाहरू दाजुभाइहरूले चाहिँ ताली बजाउनु होला, नत्र हजुरले पनि कम्मर भाँच्न मिल्छ।
मिल्छ,
एकदम यो सबैलाई हुने, यो कुनै पनि जेन्डर कुनै विशेष छैन, यो हरेक जेन्डरकोले रमाइलो गरेर यसलाई इन्जोय गरेर आफ्नो बनाउन सक्नुहुन्छ। हजुरको आफ्नै गीत हो कम्मरे भाँचेर। Please check it on YouTube and all the music streaming platforms. Thank you.
okay, केही छ गीतलाई लिएर अन्तिममा?
त्यही हो, धेरैभन्दा धेरै माया गरिदिनुहोस् हाम्रो कम्मरे भाँचेर गीतलाई।
हजुर,
दिदीसँगको फर्स्ट कोलाबोरेसन हो होइन, धेरै सपोर्ट गरिदिनु होला त्यति भन्न चाहन्छु।
ओके,
हामीले धेरै मेहनत गरेको छौँ र विशेष त अझ आश्मालाई यसमा अझै एकदमै ग्ल्यामरस एउटा होइन अनि स्टनिङ देखेको छ।
कम्मर भाँचेर
मलाई आफैलाई फिल भयो कि
आश्माजीलाई चाहिँ यो गीत चाहिन्छ जस्तो लाग्यो क्या, नाच्ने भने यतिकै कम्मर भाँच्ने, अनि यसमा चाहिँ बब्बाल कम्मरको कुनै पनि साइड बाँकी रहेको छैन, टक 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 सब भाँच्या छ।
अबे बिटमा कम्मर भाँचेछ।
बल्ल आश्माजीले न्याय पाउनुभयो कि।
अनि मेरो स्वरमा बहिनीको एक्जिक्युसन चाहिँ यो हुन्छ नि सोने पे सुहागा भन्छ नि हिन्दीमा, तर त्यस्तो वर्ड एउटा आएको भएर मात्र भनेको
एकदम म्याच।
सुनमा सुगन्ध भनिदिउँ न त नेपालीमै।
सुनमा सुगन्ध। हजुर होइन, मलाई त्यो ठ्याक्कै आयो, तिमी छँदैछौ नि नेपाली व्याकरण चल्ता पुर्जा हाम्रो कान्छी, रमाइलो लाग्यो एकदम।
ओके, ओइ।
आफ्नै के त्यो हुन्छ नि इन्टरभ्यू लिए जस्तो पनि फिल भएको छैन, आफ्नै घर आँगनमा बसेर होइन, पुरा आफ्नै लिभिङ रुममा बसेर पुरा हामी रमाइलो चिल गरिरहेछौँ होइन, गफ गरिरहेछौँ दिदीबहिनीहरू बसेर जस्तो फिल भइरहेछ। एकदमै खुसी लाग्यो। Thank you so much होइन। अनि हामीलाई एकदमै यहाँ त हामी इन्टरभ्यू भन्दा पनि बेसी त होइन रमाइलो गर्न आएको जस्तो फिल भएछ क्या, एकदम हुँदै नभएको कुराहरू कहिले नगरेको कुराहरू गरेर त्यो हेर के बनाउन लाग्यो बिचरा। प्लिज कसैले पनि अफेन्ड नहुनु होला, त्यो एउटा जिस्काइ जिस्काइ थियो। र हामीले यदि गफ गर्दा गर्दै अलिकति धेरै थोरै तलमाथि बोलेको हौँ भने हामीलाई एकदमै आफ्नै आफ्नै बारीको आफ्नै घर आँगनको चेली सोचेर माया गरिदिनु होला र प्लिज अन्यथा नलिनु होला। हामीले कसैलाई डिसरेस्पेक्ट गर्ने त्यो हाम्रो चाहना छैन, डिस्क्लेमर प्लिज लेखिदिनु होला भन्दै।
ओके, सो अन्त्य मिठो हुनुपर्छ।
या हजुर,
तपाईँले गीत गाउनुहुन्छ, तपाईँको जुन भए पनि एउटा त्यो गीत सकिने बित्तिकै कार्यक्रम स्वतः अन्त्य हुनेछ।
ओके, कुन गीत गाउनु?
खै त मलाई ए फाइन।
चौबन्दीमा? चौबन्दीमा गाउनु ल, सबैले गाउनु पर्यो है त। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, हामीलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
छोरी मलाई मजा माया
हामी त नेपालको माया गर्ने छोरी, हामीलाई माया चाहिन्छ।
छोरी हामीलाई
हामी त नेपालको माया गर्ने छोरी, हामीलाई हजुर जस्तै माया चाहिन्छ। हजुर, धन्यवाद, thank you so much, शुभ दिन।
Thank you.
Thank you.